ल सुरु गरौँ है। हामी माइक्रोसफ्ट वर्ड पढ्दै थियौँ। हिजो हामीले टेबलको बारेमा पढ्यौँ। आज हामी वर्ड आर्ट, माइक्रोसफ्ट अफिस वर्डका केही तत्त्वहरूको बारेमा, केही कम्पोनेन्टहरूको बारेमा हेर्छौँ है त। वर्ड आर्टले के काम गर्छ, क्लिप आर्ट भन्ने छ, स्मार्ट आर्ट भन्ने छ, हाइपरलिङ्क भन्ने छ, बुकमार्क भन्ने छ। यसको बारेमा डिटेलमा सिक्ने कोसिस गर्छौँ। ल, वर्ड आर्ट भनेको आर्टिस्टिक टेक्स्ट। हामीले डकुमेन्टमा कुनै आर्टिस्टिक टेक्स्ट इन्सर्ट गर्नु परेमा वर्ड आर्ट भन्ने युज गर्छौँ। वर्ड आर्ट ल्याउनको लागि माथि हेर्नु त, इन्सर्ट भन्ने ट्याबमा वर्ड आर्ट भन्ने छ। वर्ड आर्टमा यस्तो खालको आर्टिस्टिक टेक्स्टहरू ल्याउन पाइँदो रहेछ। अगाडिको एउटा चुज गरेँ मैले। वर्ड आर्टमा क्लिक गर्ने, एउटा डायलग बक्स ओपन हुन्छ। वर्ड आर्टमा क्लिक गर्यो, एउटामा क्लिक गर्यो। अब यसरी लेख्न पाइयो। भित्र रिलायबल कम्प्लेक्स लेख्नुहोस्। रिलायबल कम्प्लेक्स भनेर लेखेँ। फन्ट चेन्ज गर्न मिल्छ, तपाईँलाई मन परेन भने अहिले यस्तै छोडिदिनुहोस्। यति गरेर ओके गर्यो भने यसलाई आर्टिस्टिक पेज आर्टिस्टिक टेक्स्ट भन्दो रहेछ। वर्ड आर्टलाई आर्टिस्टिक टेक्स्ट भनेर चिन्दो रहेछ। ल यता हेर्नु त, अब यसको वर्ड आर्टको स्टाइलहरू छ। यता कस्तो स्टाइल बनाउने, यो स्टाइलमा राख्ने हो, यस्तो स्टाइलमा राख्ने हो। हेर्नु त, एकदमै राम्रो देखाउँदो रहेछ नि यस्तोमा। यसलाई हामी वर्ड आर्ट भन्दो रहेछौँ। एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्नु परेमा वर्ड आर्टमा जानुपर्ने कुराहरू, यसमा क्लिक गर्नुभयो, यसलाई सार्नु पर्यो, दायाँ बायाँ सार्नु पर्यो भने सर्दैन। वर्ड आर्ट ल्याइसकेपछि ऊ यता फर्मेट भन्ने रहेछ, फर्मेट ट्याब खोल्छ। फर्मेट ट्याबमा ऊ यता यो सेप फिल भन्ने छ, चेन्ज सेप भन्ने छ। त्योभन्दा यता हेर्नु त टेक्स्ट ऱ्यापिङ भन्ने छ। यो एकदमै इम्पोर्टेन्ट छ। यो टेक्स्ट ऱ्यापिङ, टेक्स्ट ऱ्यापिङ भनेको टेक्स्ट ऱ्यापिङमा अप्सनहरू छ। के अप्सनहरू छ हेर्नु त, स्क्वायर भन्ने छ, टाइट भन्ने छ, बिहाइन्ड अफ टेक्स्ट भन्ने छ, इन होइन इन फ्रन्ट अफ टेक्स्ट भन्ने छ, टप एन्ड बटम भन्ने छ, थ्रु भन्ने छ। यो भनेको खासमा के हो भन्दाखेरि मैले यसलाई डिलिट गर्छु। पहिला ऱ्यान्डम प्याराग्राफ ल्याउँछु म। ऱ्यान्डम प्याराग्राफ ल्याएँ मैले, यो वर्डहरू हो। म अब इन्सर्टमा गएर वर्ड आर्टमा रिलायबल कम्प्लेक्स लेख्छु। ओके गरेँ, कहाँ इन्सर्ट भयो, तल आएछ होइन। अब यसलाई मुभ गरेर माथि लैजानु पऱ्यो भने त यसरी मुभ गरेको यो टेक्स्टहरू हेर्नु त छ्यासम्यास भयो नि त, बिग्रियो नि त होइन, पछाडिको जुन ब्याकग्राउन्डको टेक्स्टहरू। अब यसमा क्लिक गरेर फर्मेटमा टेक्स्ट ऱ्यापिङमा स्क्वायर गरिदियो भने चाहिँ यो बिचैमा राखिदियो भने के हुन्छ, यता दायाँ बायाँबाट टेक्स्टहरू यसरी आउँदो रहेछ। यो हेर्नु त, यो बिचैमा राख्यो टेक्स्टहरू यता पनि छ, यता पनि छ, यसलाई स्क्वायर भन्दो रहेछ। अब मैले टाइट गरिदिन्छु। ल टाइट गरिदियो भने एकदम फिक्स हुँदो रहेछ। टेक्स्ट ऱ्यापिङमा बिहाइन्ड अफ टेक्स्ट गरिदियो भने त्यसको यो पछाडि जाँदो रहेछ, टेक्स्टको पछाडि जान्छ। हेर्नु त यो एकदम पछाडिको बर्बाद भइगयो नि, एकदम टेक्स्टको पछाडि जाँदो रहेछ हैन। बिहाइन्ड अफ टेक्स्ट गर्न सक्दो रहेछौँ। फर्मेटमा टेक्स्ट ऱ्यापिङमा इन फ्रन्ट अफ टेक्स्ट गरिदियो भने टेक्स्टको अगाडि आउँदो रहेछ, फ्रन्टमा आउँदो रहेछ हैन। इन फ्रन्ट अफ टेक्स्ट गरेको यो। सँगसँगै अरू टेक्स्ट ऱ्यापिङमा अर्को एउटा छ, टप एन्ड बटम गरिदियो भने यो टेक्स्ट योभन्दा यो वर्ड आर्टको दायाँ बायाँ हैन, टपमा र बटममा यो टेक्स्टहरू आउँदो रहेछ। यसरी थ्रु गऱ्यो भने वरिपरि यसरी आउँदो रहेछ। यसलाई एडिट पनि गर्न पाइँदो रहेछ, कस्तो स्टाइलको बनाउने हेर्नु त। यो खासै त्यस्तो यसमा भन्दा पनि तपाईँहरूलाई लोगो बनाउनु पर्यो भने, कुनै एउटा स्टेम प्याड बनाउनु पर्यो भने त्यस्तो अवस्थामा युज हुन्छ ल। एउटा सामान्य लोगो बनाऊँ ल। इन्सर्टमा सेपमा जानु, इन्सर्टमा सेपमा क्लिक गर्नु, ऊ यता ओभल भन्ने छ, सेपभित्र ओभल छ, ओभलमा क्लिक गरिसकेपछि यो प्लस आउँछ, कन्ट्रोल र सिफ्ट सँगै थिच्ने, माउसले यसरी ड्र्याग गर्ने, हो गोलो आयो होइन। कन्ट्रोल सिफ्ट थिचेर यसरी माउसले तान्ने भइरहेछ। इन्सर्ट ट्याबमा सेपमा ओभलमा क्लिक गर्ने, कन्ट्रोल सिफ्ट थिचेर माउस यो किबोर्डबाट माउसले ड्र्याग गर्ने, गोलो आउँछ। यो किबोर्ड र माउस थिचेन भने, कन्ट्रोल सिफ्ट थिचेन भने गोलो हुँदैन ल। जतिसुकै गोलो गराउने भयो भने अलिकति बाङ्गो बाङ्गो देखिन्छ। कन्ट्रोल र सिफ्ट थिच्न आवश्यक छ ल। अब अर्को ल्याउनु पर्यो भने फेरि त्यसैलाई कन्ट्रोल डी गरे पनि हुन्छ। कन्ट्रोल डी भनेको डुप्लिकेट, पहिला यसलाई सिलेक्ट गर्ने, हेर्नु त यो ओभललाई क्लिक गर्ने बिचैमा कन्ट्रोल डी गर्यो भने डुप्लिकेट हुँदो रहेछ नि। कन्ट्रोल डी गर्यो भने डुप्लिकेट हुँदो रहेछ। यसलाई अलिकति सानो बनाउने हो भने चाहिँ कन्ट्रोल सिफ्ट थिचेर यसरी सानो गराउन पाइन्छ, डबल हेर्नु त। कन्ट्रोल सिफ्टबाट माउसले सानो, यो ओभललाई क्लिक गर्ने हो भने कुनामा हेर्नु त कतिवटा यो सानो यो साइजिङ, यो साइज ह्यान्डल टुल भन्छ क्या यसलाई। यो हेर्नु त माउसले यसरी छुने हो भने यो साइज ह्यान्डल टुल आउँदो रहेछ नि। यो चारवटा हुन्छ, यो चारवटा कुनामा चारवटा हुन्छ। यो बिचकोले, यो बिचको भन्दा कुनातिरको ल कर्नरको एकदम top corner, top right corner, bottom right कर्नरको यसरी यो वाला तन्काउनु होला, यसरी सानो हुन्छ। यो बिचको ल्यायो भने फेरि दायाँ र बायाँ मात्रै ठुलो हुन्छ, फेरि बर्बाद हुन्छ। यसरी पनि गर्ने होइन, यो कुनातिरको ल, कुनातिरको सानो ठुलो बराबर हुन्छ। कन्ट्रोल सिफ्ट थिचेर यो कन्ट्रोल र सिफ्ट थिच्न आवश्यक छ, ठिक छ। यति भइसक्यो। अब तपाईहरुले इन्सर्टमा जानु, वर्ड आर्टभित्र, इन्सर्टभित्र वर्ड आर्ट भन्ने अप्सन छ, वर्ड आर्टमा क्लिक गर्नु, लेख्नु रिलायबल कम्प्लेक्स, रिलायबल कम्प्लेक्स भनेर लेख्नुहोस्। दुईचोटि इन्टर गर्ने ल। रिलायबल कम्प्लेक्स लेखिसकेपछि 1 2 इन्टर भयो। अब यसमा लेख्ने Raja airport, Raja airport Banke. Reliable complex दुईचोटि इन्टर गरेँ, राजा एयरपोर्ट नेपालगञ्ज बाँके भनेर लेखेँ। यति लेख्नु त।
भयो, यति लेख्नुभयो। रिलायबल कम्प्लेक्स दुईचोटि इन्टर गर्ने, राजा एयरपोर्ट नेपालगञ्ज लेख्यौँ, ओके गरौँ। अब ओके गऱ्यो भने बाहिर होइन बिहाइन्ड अफ टेक्स्ट भएको छ। अब यसलाई अगाडि हामीले गरे जस्तै टेक्स्ट ऱ्यापिङमा ऊ माथि हेर्नु त, टेक्स्ट ऱ्यापिङ भन्ने छ। टेक्स्ट ऱ्यापिङमा इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु ल। इन फ्रन्ट अफ टेक्स्ट गऱ्यो भने अगाडि आउँछ। अब यसलाई सर्कल बनाउनु पर्यो, गोलो बनाउनु पर्यो भने ऊ यता वर्ड आर्ट स्टाइलमा चेन्ज सेप भन्ने अप्सन रहेछ। यो पहिला यसलाई टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गरे हो, चेन्ज सेप भन्ने अप्सन छ। वर्ड आर्ट स्टाइलभित्र चेन्ज सेप भन्ने छ। यो अन्तिमवाला हेर्नु त, कर्भ भन्ने छ नि, बटम कर्भ भन्ने छ, यसलाई क्लिक गर्ने ल। बटम कर्भ भन्ने छ, त्यसलाई क्लिक गर्ने। अब यो कुनातिरको साइज ह्यान्डल, यो साइज ह्यान्डल टुल छ, यो टुललाई समातेर कन्ट्रोल सिफ्ट थिच्ने, यसरी बिचैमा गोलो बनाउने प्रयास गर्ने हो। कन्ट्रोल सिफ्ट थिचेर गोलो बनाउने प्रयास गर्ने भयो। अनि यो अगाडि बनाएको जुन सर्कल छ त्यो सर्कलको बिचैमा राखिदिने ल। त्यो सर्कलको बिचैमा राखिदिने भयो। यति भयो। अब कलर गर्नु पर्यो भने हेर्नु त, कलर गर्नु पर्यो भने भित्रको टेक्स्टमा क्लिक गर्ने, फर्मेटमा, यो फर्मेट भन्ने ट्याबमा सेप फिल भन्ने छ, सेप फिलमा गएर कलरहरू दिन पाइन्छ यसरी। यो जुन ओभल छ नि छुट्टा छुट्टै ल्याएको हामीले, त्यो रेखामा क्लिक गर्ने, त्यो सिलेक्ट हुन्छ। फर्मेटमा जाने, सेप फिलमा गएर कुनै एउटा यसरी फिल गर्न सक्नुहुन्छ। यो स्टाइलको मन परेन भने फेरि चेन्ज गर्न पाउनुहुन्छ। यसलाई अझै राम्रो बनाउने हो भने इन्सर्टमा जाने, सेपमा जाने, ऊ तल स्टार छ नि, स्टार यो हेर्नु त, स्टार एन्ड ब्यानर भन्ने छ, त्यसमा क्लिक गर्ने, कन्ट्रोल सिफ्ट थिचेर यसरी तानिदिने। यो फिल ह्यान्डल टुल ल्याएर यसरी यो कुनातिरको अलिकति सानो बनाउने, कन्ट्रोल सिफ्ट थिचेर माउसले क्लिक गरेर यसरी सार्न सक्यो। कपी गर्नु पर्यो भने है, ट्याक्कै डुप्लिकेट गराउनु पर्यो भने कन्ट्रोलसँग डी गरेर यसरी माउसले समातेर यता राखे पनि हुन्छ।
कन्ट्रोलसँग डी भनेको डुप्लिकेट, अब्जेक्टलाई डुप्लिकेट गराउने काम गर्छ। ल, बाहिरको जुन मेरो यो हेर्नु त, बाहिरको यो रेखा एकदम यसको जुन विथ छ नि, आउटलाइनको विथ हेर्नु त, आउटलाइनको विथलाई बढाउनु पर्यो भने ऊ यता सेप आउटलाइन भन्ने छ। पहिला बाहिरको रेखामा क्लिक गर्ने, सेप आउटलाइनभित्र विथमा कति बनाउन चाहनुहुन्छ त्यो राखिदिनुहोस्। यो भित्र केही राख्न चाहनुहुन्छ भने ट्रायङ्गल ल्याएर ऊ यता हेर्नु त, इन्सर्टमा सेपमा ट्रायङ्गल ल्याउने, कन्ट्रोल सिफ्ट थिचेर यसरी बिचैमा गोलो बनाउन सक्नुहुन्छ। यो कन्ट्रोल डी डुप्लिकेट, यसलाई घुमाउनु परेमा हेर्नु त, डुप्लिकेट गरिसकेपछि यो बिचैमा गोल आउँछ नि, यो मेरो स्क्रिनमा हेर्नुलाई यो बिचमा गोलो आयो नि यो होइन, हरियो हेर्नु त, यसलाई रिखाउनु पर्यो भने यसरी यसरी रोटेट गर्ने, यो बिचमा हरियो भएको छ नि, यो यसरी रोटेट गर्ने। ल माउसले यसको बिचको लाइन छेक्यो नि त होइन, यो हेर्नु त, यो लाइन छेक्यो भने ऊ यता सेप फिलमा नो फिल गर्न पाइन्छ। यो हाम्रो लोगो बन्यो, कस्तो राम्रो लोगो बन्यो होइन,
माउसै
माउस चाहिँ खत्तम छ।
छोड्दै छोड्दैन।
अब यसलाई ग्रुप बनाउनको लागि के गर्ने, हामीले पढिसकेका छौँ, सिलेक्ट अब्जेक्ट गर्नु। ल यसलाई सिलेक्ट अब्जेक्ट, होममा गएर सिलेक्टमा सिलेक्ट अब्जेक्ट गर्ने, सिलेक्ट अब्जेक्ट गरिसकेपछि पुरै यो हाम्रो लोगोलाई सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, ग्रुप गरिदिने। अब जता लगे पनि जति सानो बनाए पनि तपाईँको लोगो केही समस्या आउँदैन यो, ठिक छ। वर्ड आर्टबाट हामीले आर्टिस्टिक खालको टेक्स्टहरू ल्याउन सक्दो रहेछौँ। क्लिप आर्ट भनेको छ हेर्नु त, यो लोगोमा फेरि आउँला एकचोटि, अहिले यता हेरिदिनुहोस् है, लोगोमा फेरि आउँछु म। भयो, मिल्यो? कसको भएन? करिश्माको भयो? भएको छैन है, भएको छैन। कतिसम्म भयो? कहाँनिर के भएन भन्नुहोस् है। ल बन्यो त, राम्रो बन्यो त।
म त खालि
लाइन थिच्नु पऱ्यो भने यसो गर्ने, यता सेप फिलमा अहिले लोगो बनाउनु मैले सिकाएन है।
अझ भएन नि त्यसैले।
हजुर, यो फेरि आउने हो कि अहिले हामी थ्योरी कन्सेप्ट मात्रै हेरौँ है। हामी पढ्दै थियौँ आर्टिस्टिक पेज बोर्डरमा, यता हेर्नु त आर्टिस्टिक पेज बोर्डर भन्ने आउँछ फेरि। वर्ड आर्ट भनेको के रहेछ? आर्टिस्टिक टेक्स्ट इन्सर्ट गर्नुको लागि डकुमेन्टमा हामी वर्ड आर्ट भन्ने युज गर्दो रहेछौँ। क्लिप आर्ट भनेको, क्लिप आर्टले के काम गर्छ? क्लिप आर्टले पिक्चरहरू ल्याउँछ क्या। यता हेर्नु त, हामीलाई कुनै पिक्चरहरू चाहियो भने इन्सर्टमा क्लिप आर्ट भन्ने छ, इन्सर्टभित्र क्लिप आर्ट भन्ने छ। तपाईँहरूलाई काउ चाहियो भने हेर्नु त, COW cow enter गर्नुभयो भने यहाँ टन्नै गाईको चित्र आयो नि त होइन। यो काठमाडौँ भनेर हान्ने हो भने के आउँछ थाहा छैन, के आउँदैन त। कम्प्युटर हान्ने हो भने कम्प्युटरको आउँदो रहेछ यो, हेर्नु त, यो कम्प्युटरको चित्र आउँदो रहेछ। अब यसलाई चाहिँ मजाले सार्न सक्यो नि। ऊ यता फर्मेटभित्र ऱ्याप टेक्स्टमा इन फ्रन्ट अफ टेक्स्ट गर्ने, सानो बनाउने, यसरी सट्ट ल्याएर राख्न सक्यो। कहाँ गएर ल्याएकोमा? इन्सर्टमा क्लिप आर्टमा ऊ यता कम्प्युटर भनेर सर्च गरेको। क्लिप आर्टले ग्राफिकहरू होइन पिक्चरहरू डकुमेन्टमा इन्सर्ट गर्ने काम गर्दो रहेछ। यदि अनलाइन हो भने, अनलाइनमा छ भने अनलाइनबाट पनि ल्याउन सकिन्छ, जे खोज्यो त्यो आउँछ। ल, स्मार्ट आर्ट भन्ने छ। स्मार्ट आर्ट भनेको इन्फर्मेसनहरूलाई भिजुअल्ली हेर्ने, भिजुअल्ली कम्युनिकेसन गर्ने कुराहरू हो। ग्राफ भन्छौँ नि होइन। अब यता हेर्नु त, अहिले छोडिदिनु, लोगो बनेन, केही टेन्सन भएन, यो फेरि आउने हो एकछिनपछि। मैले प्र्याक्टिकल्ली तपाईँहरूलाई सिकाउनै बाँकी छ कि, अहिले थ्योरी बुझ्नुहोस् मात्रै। अब यता हेर्नु त, नयाँ पेज ल्याउँछु, कन्ट्रोल इन्टर गरेर, कन्ट्रोल इन्टर गरेर पेज ब्रेक हुन्छ नि होइन, पढिसकेका छौँ। कन्ट्रोल इन्टर पेज ब्रेक भयो, पहिलो पेजमा आएमा। स्मार्ट आर्ट भनेको इन्सर्ट भन्ने ट्याबमा हुन्छ। ल, इन्सर्ट भन्ने ट्याबमा स्मार्ट आर्ट भन्ने छ। स्मार्ट आर्टमा हेर्नु त के बनाउने, लिस्ट बनाउने हो। यस्तो खालको लिस्टहरू ल्याउन सकिन्छ, प्रोसेस, यसरी प्रोसेसहरू ल्याउन सकिन्छ। साइकल, जीवन चक्र बनाउनु पर्यो भने होइन, साइकलहरू, हायरार्की पनि बनाउन सकिँदो रहेछ। ल अब एउटा उ गरौँ न, हामीले अपरेटिङ सिस्टम पढिसकेका छौँ। यस्तो बनाउँ न, इन्सर्ट भन्ने ट्याबमा जानु, स्मार्ट आर्टमा क्लिक गर्नु, स्मार्ट आर्टमा हायरार्की भन्ने छ, हायरार्कीमा यो वाला ल्याउनु त, यो बक्स छ नि, यो बक्स, यसमा क्लिक गरेर ओके गरिदिनुहोस्। ल, इन्सर्टमा गएर फेरि भनौँ, फेरि भन्छु ल एकैछिन। ल, यसलाई म ग्रुप बनाउँछु पहिला। इन्सर्टमा स्मार्ट आर्टमा हायरार्की भन्ने छ, हायरार्कीमा सेकेन्डवाला अप्सन चुज गर्ने। यो हायरार्की भनेको के हो भन्दाखेरि हामीलाई यो हुन्छ नि माथि, जस्तो कि प्रिन्सिपल, एउटा स्कुलमा प्रिन्सिपल होला। ल यस्तो गरौँ न त, हामीले कुनै कम्प्युटरको चार्ट बनाउँदैछौँ भने त कम्प्युटर भनेर लेखेँ, माथि कम्प्युटर आयो, कम्प्युटर आयो। यो चुच्चोमा क्लिक गर्नु होला है लेख्दाखेरि यता हेर्नु त, ऊ यता चुच्चोमा, यो वाला चुच्चोमा, यो चुच्चोमा क्लिक गऱ्यो भने यता आउँछ हेर्नु त। यहाँ जे छ सबैलाई कटाइदिनु, अब सबैलाई कटाइदिनु, तल बसेर कटाइदिनु। यो फेरि गर्छु ल, फेरि भन्दैछु हेर्नु होला है। इन्सर्टमा स्मार्ट आर्टमा हायरार्की भन्ने छ, हायरार्कीमा सेकेन्डवाला ल्याएँ मैले। ऊ यता चुच्चोमा, ऊ यता चुच्चो छ नि होइन, यो यसमा क्लिक गऱ्यो भने यो जे छ यसलाई हटाइदिने। हामीले के पढेका छौँ? मल्टिलेभल लिस्ट पढेका छौँ हामीले होमभित्र होइन। त्यसको लागि अब सुरुमा लेखिदिनुहोस् कम्प्युटर भनेर लेख्नुहोस् ल, COMPUTR computer enter. Computer के केले बने, कम्प्युटर सञ्चालन हुनुको लागि के के चाहिन्छ? हार्डवेयर चाहिन्छ, हार्डवेयर चाहिन्छ, अर्को के चाहिन्छ? सफ्टवेयर चाहिन्छ हो। एक नम्बरमा हार्डवेयर लेखेँ, इन्टर गरेर सफ्टवेयर लेखेँ। हार्डवेयरभित्र के के हुन्छ, हार्डवेयरभित्र के के हुन्छ त्यसको बारेमा लेख्नु पर्यो। हार्डवेयरमा क्लिक गरेर इन्टर गर्ने अनि ट्याब थिच्ने भित्र जानलाई, हार्डवेयर भित्र जानलाई ट्याब। अब इनपुट युनिट
कम्प्युटरभित्र जानलाई के गर्ने भन्नुभयो?
ट्याब गर्ने, processing unit enter, output unit, यसरी आयो। अब सफ्टवेयरमा क्लिक गर्ने, माउसले इन्टर गर्ने। सफ्टवेयरभित्र कतिवटा सफ्टवेयर हुन्छन्? एउटा सिस्टम सफ्टवेयर हुन्छ, सिस्टम सफ्टवेयर भन्ने हुन्छ, इन्टर गर्यो। अर्को चाहिँ के हुन्छ? एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन
साइडमा गर्दैन।
भित्र लग्नुको लागि ट्याब गर्ने, बाहिर ल्याउनको लागि सिफ्टसँग ट्याब गर्ने। एप्लिकेसन सफ्टवेयरलाई यता ल्याउनु पऱ्यो भने त यो लाइनमा ल्याउनु पऱ्यो भने सिफ्टसँग ट्याब, यो बाहिर आयो नि त, यो यता आयो नि त होइन, भित्र लग्नलाई ट्याब गर्ने, बाहिर ल्याउनलाई सिफ्टसँग ट्याब। बुझ्नुभयो? अब सिस्टम सफ्टवेयरभित्र पनि हामीले लिस्ट बनाउनु छ भने इन्टर, यो सिस्टम सफ्टवेयरभित्र क्लिक गर्यो, इन्टर गर्ने, ट्याब गर्ने किबोर्डबाट। फेरि भन्छु ल, बाहिर आउनलाई सिफ्टसँग ट्याब, भित्र जानलाई ट्याब। सिस्टम सफ्टवेयरमा के के हुन्छ त? अपरेटिङ सिस्टम सफ्टवेयर होला, ओएस होइन, युटिलिटिज होला, utilities software, device driver अनि ल्याङ्ग्वेज प्रोसेसर होइन, प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हुन्छ नि। ल यति नै लेखेँ। एप्लिकेसन सफ्टवेयरभित्र इन्टर गरेँ, ट्याब गरेँ भित्र जानको लागि। अब प्याकेज, PACKAG package software, अर्को टेलर सफ्टवेयर। स्पेलिङ मिस्टेक भयो क्या, सच्याइदिनु ल। अब त्यसलाई कटाइदियो भने यसरी आउँदो रहेछ नि। अब यसको स्टाइलहरू परिवर्तन गर्न पाइन्छ। यो स्टाइलमा राख्ने, यो स्टाइलमा राख्ने, यो स्टाइलमा राख्ने, यो स्टाइलमा राख्ने, ओ यता हेर्नु त कुन स्टाइलमा राख्ने, यसरी पाइन्छ। यो के छ यसमा?
फेरि एकचोटि गरौँ। बाहिर भन्नाले कता, बाहिर भन्नाले कता?
मेरो
हजुर
माथि
के भन्छ भने हार्डवेयर पनि इन्टर गर्ने, सफ्टवेयर हो, सफ्टवेयर माथि जानलाई इन्टर गर्ने, ट्याब गर्ने, भित्र जानको लागि ट्याब, बाहिर आउनको लागि सिफ्टसँग ट्याब। यो हामीले मल्टिलेभल बनाएको थियौँ नि होइन, यही स्टाइलले लेख्ने है यो। यता हेर्नु त, यो स्टाइलमा यो बाहिर कम्प्युटर लेखेको, बाहिर कम्प्युटर लेखेको छु, कम्प्युटरभित्र हार्डवेयर र सफ्टवेयर भयो, यो दुईवटा मात्रै सेकेन्डमा। त्यसपछि हार्डवेयरभित्र चाहिँ input unit, processing unit, output unit भयो, सफ्टवेयरभित्र यो भयो। अब इनपुटभित्र पनि लेख्न पाइन्छ के, इनपुटमा गएर इन्टर गर्ने, भित्र जाने, ट्याप गर्ने। इनपुटमा के के पर्छ त? किबोर्ड, माउस होइन, लाइट पेन पर्ला नि त होइन। प्रोसेसिङ युनिटभित्र प्रोसेसर पर्ला, आउटपुटभित्र के के पर्छ? इन्टर गर्ने, ट्याप गर्ने। आउटपुटभित्र प्रिन्टर, एन्टर, मोनिटर, प्लोटर। ए बिग्रियो क्या एकैछिन ल, भयो। गाह्रो छ छैन होइन, सजिलो छ। भित्र जानलाई ट्याप गर्ने, बाहिर आउनलाई सिफ्टसँग ट्याप गर्ने। एउटा ऊ बनाउँ न त, जीवन चक्र। स्मार्ट आर्टमा प्रोसेस भन्ने छ, सेकेन्डवाला ल्याइदिनुहोस्, सेकेन्डवाला होइन, सेकेन्डमा क्लिक गरेर ओके गरिदिनुहोस्। मस्क्युटो हुन्छ नि, मस्क्युटो चिन्नुहुन्छ? मस्क्युटो भनेको के हो? सुरुमा इग हुन्छ, यसरी क्लिक गरेर पनि लेख्न पाइन्छ है, यसरी क्लिक गरेर पनि लेख्न पाइन्छ, यो चुच्चोमा क्लिक गरेर यसरी यता पनि लेख्न पाइन्छ। यो लेखेकोलाई सबैलाई डिलिट गर्ने, इग भयो, इन्टर गर्यो, इग पछि के आउँछ?
सर फेरि भन्नु न, फेरि भन्नु।
हजुर ए ल हस् हुन्छ। इन्सर्टभित्र स्मार्ट आर्टमा प्रोसेस भन्ने छ नि, प्रोसेसभन्दा तल साइकल भन्ने छ, साइकलमा यो सेकेन्डवाला ल्याउने, ओके गर्ने। अब यो चुच्चोमा जाने, यो सबैलाई कटाउने, माथि लेख्ने इग,
कसरी आउनु पठाउनु न।
ब्याक स्पेस गरेर के यत्रो यो बुलेटहरू हुन्छ नि, लास्टमा बसेर ब्याक स्पेस गर्ने। इन्सर्टमा, स्मार्ट आर्टमा, साइकलमा सबैलाई कटाउने। इक पछि के आउँछ? लार्भा। हजुर, लार्भा, प्युपा, एडल्ट, ADULT होइन, यही त हो नि। स्टाइलहरू यस्तो राख्न सक्नुहुन्छ, यो यता अन्त कलरहरू चेन्ज गर्नु पाउनुहुन्छ, यता स्टाइलहरू राख्न सक्नुहुन्छ। यो यस्तो स्टाइलमा, कस्तो स्टाइलमा चाहिएको। कुनै पनि इन्फर्मेसनलाई हामीले भिजुअल्ली ग्राफिकको थ्रुबाट हेर्नु पऱ्यो भने स्मार्ट आर्टबाट हामीले बनाउँदो रहेछौँ। स्मार्ट आर्ट भनेको graphic to visually communicate information। ल, क्लिप आर्ट भनेको graphic or picture that can be insert in a document. Hyperlink भनेको छ। हाइपरलिङ्क भनेको के होला? हाइपरलिङ्क भनेको कुनै पनि वर्डमा है, कुनै पनि एउटा वर्डमा अन्य डकुमेन्टहरूलाई इन्सर्ट गर्ने कुराहरू, लिङ्क गर्ने। ल, link of document to another document or web page. कुनै पनि वेब पेज अथवा वेबसाइटहरूलाई पनि लिङ्क गर्न सकिन्छ कुनै पनि वर्डमा। अब हेर्दा हेर्नु होला है, मैले वर्डमा केही एउटा कुनै वर्ड लेख्छु होइन, यसमा हेर्नु त, यसमा मैले के वर्ड लेखेँ, युट्युब भनेर लेखेँ। हेर्नु त, युट्युब ठिक छ, यस्तो पो हुन्छ है। युट्युबमा क्लिक गर्ने बित्तिकै युट्युब खुल्नु पर्यो, एकदम इम्पोर्टेन्ट कुरा है। यता हेर्नु होला है, युट्युबमा क्लिक गर्ने बित्तिकै युट्युब च्यानल होइन, युट्युब खोल्नु पर्यो क्या। इन्सर्टमा हाइपरलिङ्क भन्ने रहेछ ऊ यता इन्सर्टभित्र हाइपरलिङ्क भन्ने छ। हाइपरलिङ्कले अरू डकुमेन्टहरूमा कुनै पनि एउटा वर्डमा डकुमेन्टहरू हामीले हिजो क्रिएट गरेको डकुमेन्टलाई पनि लिङ्क गर्न पाइन्छ, भिडियो लिङ्क गर्न पाइन्छ है, सबै लिङ्क गर्न पाइन्छ। यो युट्युब भन्ने वर्डमा बसेर इन्सर्टमा हाइपरलिङ्क भन्ने छ। हाइपरलिङ्कमा क्लिक गर्ने हो भने यो डायलग बक्स ओपन हुँदो रहेछ। हेर्नु त, यो डायलग बक्स ओपन भयो। Existing file or web page भनेको छ, existing file or web page, अनि प्लेस इन this document भन्ने अप्सन छ। अर्को एउटा क्रिएट अ न्यू डकुमेन्ट, हामीले नयाँ डकुमेन्ट क्रिएट गर्न पनि सक्दो रहेछौँ। इमेल एड्रेस भन्ने छ। अब सिम्पल्ली अहिले चाहिँ एक्जिस्टिङ हामीले युट्युब लिङ्क गर्ने हो, त्यसैले existing file or web page भन्ने छ, त्यसमा क्लिक गरेर यसमा यो हाम्रो युट्युबको लिङ्क राखिदिने www.youtub.com यसरी लिङ्क हुँदो रहेछ। हेर्नु त, HTTP hypertext transfer protocol WW यसरी आउँदो रहेछ नि। WWW dot हान्ने बित्तिकै यो आइहाल्छ। हेर्नु होला है, मैले WWW dot हाने आफै आउँदो रहेछ नि त यो youtube.com। हाइपरलिङ्कमा क्लिक गरेर एक्जिस्टिङ फाइल अर वेब पेजमा एड्रेसमा आएर मैले यो लेखेँ, यति लेखेर यो सही लेख्नु होला है, यो youtube.com okay गरेँ। अब यता हेर्नु त, युट्युबमा माउसको कर्सर लेख्ने बित्तिकै के गरेछ यहाँ, यो यता हेर्नु त, युट्युबको लिङ्क देखायो त्यहाँ। अनि कन्ट्रोलसँग क्लिक टु फ्लो लिङ्क भनेको छ नि होइन, कन्ट्रोल थिचेर माउसले क्लिक गर्ने हो भने युट्युब खुल्छ क्या। कन्ट्रोल किबोर्डमा रहेको कन्ट्रोलमा अब खुल्यो होला, खुलिसक्यो नि। कुन चाहिँ ब्राउजरबाट हेर्ने भने खुल्यो, युट्युब खुल्यो हेर्नु त। यसमा क्लिक गर्ने बित्तिकै कन्ट्रोलसँग युट्युब खुल्यो। हाइपरलिङ्कले कुनै पनि वेब पेजमा अथवा डकुमेन्टहरूमा लिङ्क गर्न सकिँदो रहेछ। कन्ट्रोल के ल सर्टकट की, कन्ट्रोल के गरे पनि हुन्छ। अर्को एउटा इक्जाम्पल देखाउँछु, यता हेर्नु त, यता हेर्नु होला है मेरो कम्प्युटरतिर। डेस्कटपमा यो क्वेसन हेर्नु त, एमएस वर्ड भन्ने फाइल रहेछ। एमएस वर्ड भन्ने फाइल छ नि यो, क्यु एमएस वर्ड भन्ने रहेछ ल। यो फाइललाई म लिङ्क गर्छु है, यता हेर्नु होला है सबैजनाले। यो एमएस वर्ड भन्ने वर्ड छ होइन, क्वेसन छ, एमसिक्यू क्वेसनको एउटा फाइल रहेछ। अब मैले अहिले यो युट्युबभन्दा तल गो टु क्यु के थियो त्यहाँ, एमएस वर्ड भन्ने लेखेँ मैले। क्यु एमएस वर्डमा क्लिक गर्ने बित्तिकै त्यो फाइल ओपन हुनु पऱ्यो भने यतिलाई मैले सिलेक्ट गरेँ, कन्ट्रोलसँग के, control K place in this डकुमेन्टमा होइन, हामीले फाइल चुज गर्नु पऱ्यो। यता डकुमेन्टमा कहाँ छ हेर्नु त, लोकेसन चुज गर्नु पऱ्यो नि। डेस्कटपमा ऊ माथि हेर्नु त, डेस्कटपमा मैले अहिले एउटा फाइल बनाएको थियो, कुन हो यो वाला होइन, एमएस वर्ड भन्ने फाइल छ, ओके गरेँ। अब यसमा क्लिक गरेर कन्ट्रोलसँग क्लिक गऱ्यो भने एस गरिदिएँ, ओके, यो फाइल खुल्यो हेर्नु त, क्वेसन पेपरहरू खुल्यो नि त होइन।